नमस्कार साथीहरू, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट सेयर र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज भने नयाँ आइपिओ अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, नेपाली सेयर मार्केटमा आइपिओ निष्कासनको अनुमति चलिरहेको बेलामा फेरि पनि नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएका छन्। यी कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछन्, कहिलेसम्म आइपिओ निष्कासन गर्छन् र हामीलाई कति किता आइपिओ हात पर्छ आजको भिडियोमा। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु। साथीहरू, सबैभन्दा पहिला आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ वरुण इन्भेस्ट क्षेत्रको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्तालाई आइपिओ निष्कासन गरेपछि, बाँडफाँड गरेपछि दोस्रो चरणमा आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्ताको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा कर्मचारी र सञ्चय कोषलाई आइपिओ निष्कासन गर्नेछ। त्यसपछि बाँकी सर्वसाधारणलाई आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कति किता आइपिओ निष्कासन? साथीहरू, यस कम्पनीले 24 करोड 75 लाख बराबरको आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको हामीले आइपिओ 100 रुपियाँका अङ्कित मूल्यमा आइपिओ भर्न सकिनेछ। 2,47,000 लगानीकर्ताले आवेदन दिने साथीहरूले हात पार्न सक्नुहुनेछ। यस कम्पनीको बिक्री प्रबन्धकमा गोल आइएमई ब्याङ्क रहेको छ। अर्को कम्पनी रहेको छ कैलाश हेलिकप्टर क्षेत्रको कम्पनी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्तालाई आइपिओ निष्कासन गर्दैछ र वैदेशिक लगानीकर्ताको आइपिओ बाँडफाँड गरेपछि कर्मचारी र म्युचुअल फन्डलाई आइपिओ निष्कासन गर्दैछ र त्यसपछि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 127 रुपियाँमा प्रिमियम थपेर 227 रुपियाँका दरले आइपिओ निष्कासन गर्दैछ। यसको आइपिओ आवेदन दिनका लागि हामीले 327 रुपियाँमा आइपिओ। साथीहरू, यस कम्पनीले 11 करोड 44 लाख 50 हजार बराबरको आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीमा लगानीकर्ताले 35,10,000 जनाले 10 किताका दरले हात पार्नेछन्। यसको बिक्री प्रबन्धमा एनएमबी क्यापिटल रहेको छ। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु। साथीहरू, यस कम्पनीमा लगानीकर्ताले 35,10,000 जनाले 10 किताका दरले हात पार्नेछन्। यसको बिक्री प्रबन्धमा एनएमबी क्यापिटल रहेको छ। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।